विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा अहिले अर्को व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले चाहिँ म योभन्दा अगाडिका दुईटै स्थानीय तहका निर्वाचनमा बेलबारी नगरपालिका नेपाली काङ्ग्रेसको तर्फबाट पहिलो निर्वाचनमा उपमेयरको पदको प्रत्याशी, त्यस्तै गरी दोस्रो निर्वाचनमा चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा उहाँले आफूलाई यहाँ उम्मेदवारी दर्ता गर्नुभएको थियो। आदरणीय रुकमणि धिमाल हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तै यहाँले आजको यो मनोनयन दर्ताको माहौललाई कसरी लिइरहनु भएको छ, अब राजनीति कतातिर गइरहेको छ, यहाँ कसरी विश्लेषण गर्नुहुन्छ?
मैले यहाँ बिहानै आएर हेरिरहेको छु। राजनीति भनेको अब कतातिर मोडिन्छ यो केही भन्न सकिँदैन। अब यहाँ हेर्दै जान्छु म। अब यहाँ दलगत हिसाबले भन्दा नि अब चाहिँ स्वतन्त्रको धेरै माहौल राम्रो देखिरहेको छु अहिलेसम्म। अब एक्लै एक्लै आएर प्रदेश सभा र प्रतिनिधि सभामा नाम नोमिनेसन गर्नेको लर्को लागिरहेछ। अहिलेसम्म 3 जना भइसके, अब भरे बेलुकासम्म कतिजना हुनेछ। लास्टमा चाहिँ सबैलाई एकै ठाउँमा चाहिँ बसाएर मिटिङ गरेर अब एकै ठाउँमा चाहिँ बसेर लड्नुपर्छ भन्ने चाहिँ अब निर्णय गर्नुपर्छ होला भन्ने मैले।
यहाँको पनि स्वतन्त्र उम्मेदवारी रहन्छ भन्ने प्रदेशसभामा काहीँ कतै चर्चा सुनेको थिएँ, के छ यहाँले मनोनयन दर्ता गराउनुहुन्छ हुन्न या गराइसक्नुभयो, के विचार गर्नुभएको छ?
मैले प्रदेश सभामा गराएको छैन, प्रतिनिधि सभामा पनि गर्नुहोस् भनेर चाहिँ अब टिमको साथीहरूले चाहिँ धेरै नै अब होइन अनुरोध गर्दै हुनुहुन्थ्यो। प्रदेश सभा पनि गरेको छैन। अब टिममा चाहिँ राम्रो मान्छे आउँदाखेरि राम्रो मान्छेलाई अब क्यापेबल मान्छेलाई उठाउनुपर्छ भनेर चाहिँ मैले सोचेर राखेको थिएँ। त्यसै हिसाबले अहिले धेरै नै क्यापेबल राजनीति विश्लेषज्ञ होइन, राजनीतिको पृष्ठभूमि सबै पार्टीको बुझ्ने खालको व्यक्ति आउनुभएको छ। उहाँलाई मैले समर्थन गरेँ।
जस्तै उहाँको बारेमा थोरै भनिदिनु न, जस्तै कसलाई समर्थन गर्नुभयो?
उहाँ चाहिँ कानीपोखरी गाउँपालिकामा बसोबास गर्नुहुँदो रहेछ। उहाँको नाम चाहिँ जयराज समेक हो। योभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो। अहिले उहाँ प्रतिनिधि सभाको उम्मेदवारको लागि तयारी गर्दै हुनुहुन्छ, नाम नोमिनेसन गर्ने तयारीमा हुनुहुन्छ।
अब हिजो अस्ति र आजलाई हेर्ने हो भने, नजिकबाट निहाल्ने हो भने विभिन्न पार्टीबाट आफ्नो टिकट नभइसकेपछि विद्रोह गरेर पार्टी छाड्नेको लहर चाहिँ एकदमै लामो छ। यहाँले त्यो लहरलाई कसरी लिनुभएको छ?
त्यो लहर त यस्तो होला अब होइन, मैले हेरेको पनि अब अहिलेसम्म बुझ्दै गरेको अब यो दलगत हिसाबले हेर्ने हो भने अब सबै दलका पार्टीहरू, पार्टीका नेतृत्व तहमा बस्नेहरू, केन्द्रमा बस्नेहरू चाहिँ अब हामीले चाहिँ तल्लो ग्रास लेभलबाट चाहिँ पार्टीलाई चाहिँ सङ्गठन विस्तार गर्नको लागि धेरै खर्च गरेर, धेरै टाइम खर्च गरेर, समय खर्च गरेर अब होइन हरेक कुरामा हामीले चाहिँ पार्टीलाई चाहिँ सङ्गठन विस्तारको लागि धेरै सङ्घर्ष गरेको हुन्छौँ क्या। अब त्यही सङ्घर्षको दौडानमा हामीले पार्टीलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउनुको लागि धेरै त्याग तपस्या सङ्घर्ष गरे तापनि माथिल्लो तहमा चाहिँ पैसा र पहुँचको आधारमा चाहिँ टिकट वितरण हुन्छ। टिकट पनि वितरण भए त ठिकै थियो, तर बिक्री वितरण हुन्छ क्या। जबकि उहाँलाई हामीले त माथिल्लो केन्द्रमा पुर्याउने भनेको चाहिँ पार्टीलाई हाँक्नलाई हो नि त। पार्टीलाई हाँक्ने, जनतालाई हेर्ने, तल्लो ग्रास लेभलको जनतालाई चाहिँ उहाँले हेर्नुहुन्छ भनेर एउटा आशाका साथ उहाँलाई माथि पुर्यायो। तर हामी चाहिँ त्यो लेभलमा पुग्न सक्दैनौँ, किनभने हाम्रो पहुँच त्यहाँ छैन। पहुँच नभएपछि एक त हामी त्यसै पनि पछाडि छौँ, अनि हामी पार्टीलाई सङ्गठन विस्तार गर्ने, अनि उहाँहरू चाहिँ माथि गएर हामीलाई नै फेरि अब प्रतिनिधि सभाको लागि 3 करोड, प्रदेश सभाको लागि 2 करोड, अब सङ्घीय चाहिँ को लागि चाहिँ समानुपातिको लागि चाहिँ 1 करोड, अनि समानुपातिको लागि चाहिँ प्रदेशको लागि चाहिँ 30 लाखदेखि 40 लाख रुपियाँ लिनुहुन्छ, टिकट बिक्री गर्नुहुन्छ उहाँहरू। भनेपछि स्वतन्त्र रूपमा होइन अब निर्वाचनमा त जो पनि जान पायो नि त। अब खटेको आधारले मूल्याङ्कन गरेर पार्टीले चाहिँ टिकट दिनुपर्ने, यहाँ त पैसा र पहुँचको आधारले टिकट दिएपछि पार्टीगत हिसाबले मान्छेहरूमा धेरै नै जनताहरूमा चाहिँ वितृष्णा छाएको छ क्या। अब दलीय हिसाबले हेऱ्यो भने सबै पार्टीको केन्द्रीय नेताहरू अहिले देशलाई टुक्रा टुक्रा पारेर देशलाई बेचेर सक्न आँटिसक्यो। अब हामीले त सुनिरहेको थियौँ अब कालापानी, लिम्पुवा धोरा, लिपुलेख, अब त्यो चाहिँ इन्डियाले अतिक्रमण गरिसक्यो। त्यो त इन्डियाले अतिक्रमण गर्नु पनि उहाँहरूको हिम्मत चाहिँ कसरी बढ्यो त? त्यो विषयमा हाम्रो नेपालका नेतृत्व गर्ने केन्द्रका नेताहरू किन बोल्दैन? त्यो हुँदा हुँदा अहिले हामीले उताको हेर्दा हेर्दै हाम्रो बेलबारी नगरपालिकामा भएका यो बेलबारी 4को यो जडीबुटी भन्ने ठाउँमा 400 हेक्टर जमिन इन्डियालाई चाहिँ लिजमा दिएको छ अरे। त्यो चाहिँ कति वर्षको लागि रहेछ, यो के हो, यो पनि बिक्री भयो कि के हो भनेर मैले यसो विचार गरेँ। 99 वर्षको लागि त्यो चाहिँ लिजमा दिएको अरे। अब यो 99 वर्षसम्म हामी त बाँच्दैनौँ, अब भावी पिँढीले त्यो 99 वर्ष पुगेपछि त्यो जमिन खोज्ने हो कि होइन थाहा छैन। अब लिजमा दिएको हो कि त्यो बिक्री नै गरेको हो, त्यो चाहिँ अब बुझ्नै पर्छ होला होइन। यस्तो यस्तो कारणले गर्दा पार्टीप्रति जनताको चाहिँ धेरै वितृष्णा जागेको छ होइन। त्यसले गर्दाखेरि स्वतन्त्रको लहर चाहिँ मैले धेरै देखिरहेको छु। अब यो निर्वाचनमा अब जे पनि हुनसक्छ होइन। अब यो पैसा र पैसा कुखुराको मासु रक्सी दिएर मान्छेले आफूले बिक्री गरिरहेछ, गाई बस्तुको भावमा बिक्री गरिरहेछ। स्वच्छ प्रतिस्पर्धा छैन देशमा र पुरै भ्रष्ट छ यो देश। यो देशलाई बचाउने भनेको एउटा निष्पक्ष, ताकि टिकट लिनलाई कसैलाई जिउ जिउ गर्नु नपरोस् र त्यहाँ पैसा लिएर गएर चाहिँ 1 करोड 2 करोड के अरे पैसा लिएर टिकट किन्नु नपरोस् र स्वच्छ प्रतिस्पर्धा होस् र स्वच्छ थोरै खर्च गरेर चाहिँ चुनाव लडेर जाने मान्छेले चाहिँ देशलाई पनि विकास गर्दछ होइन। देशका गरिबी मुनि बसेका सर्वहारा जनतालाई चाहिँ माथि उकास्ने काम स्वतन्त्र निष्पक्ष ढङ्गले विजयी भएर जानुभएको व्यक्तिले मात्रै त्यो काम गर्नु सक्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ।
अब व्यवस्थामा, यो दलीय व्यवस्थामा भोलि सरकार निर्माण गर्ने क्रममा पनि दलका प्रतिनिधि नै त्यसमा समावेश हुन्छन् र स्वतन्त्र उम्मेदवारले चाहिँ यो प्रदेश सभा र सङ्घीय यो प्रतिनिधि सभामा चाहिँ कसरी भूमिका खेल्न सक्लान्, यहाँलाई के लाग्छ?
अब यो त सङ्घीयमा होइन, अब यो देशको नीति निर्माण गर्ने ठाउँमा होइन, यो त बहुमतले नै पुग्नुपर्छ क्या, एकजना दुईजना गएर मात्रै हुँदैन। ती उहाँहरूले चाहिँ अब जनताको चाहिँ विषयमा र जनतालाई चाहिँ आर्थिक समानताको लागि होइन, विपन्नभन्दा विपन्न वर्गको जनतालाई चाहिँ माथि उकास्नको लागि, जस्तै अब विकास निर्माणको काममा क्रममा हेर्ने हो भने जस्तै यो बेलबारीको महेन्द्र राजमार्गमा आसपास भएका जति पनि जमिनहरू अहिले कट्ठाको 1 करोडमा बिक्री हुँदैछ भने, जस्तै तल एउटा महेन्द्र राज एउटा हुलाक राजमार्ग छ, त्यो हुलाक राजमार्गलाई पनि कट्ठाको 1 करोड बनाउने खालको चाहिँ विकास हुनु पर्यो क्या। यो सहर एरियालाई मात्रै नेतृत्व गर्नेले हेर्ने होइन, त्यो चाहिँ दुर्गम ठाउँलाई पनि चाहिँ विकास गरेर र विपन्नभन्दा विपन्न वर्गका समुदायलाई पनि चाहिँ माथि उकास्ने चाहिँ उहाँहरूको मूल्याङ्कन, उहाँहरूको जग्गाको पनि मूल्याङ्कन बढेपछि त आर्थिक समृद्धि पनि भयो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो स्वतन्त्रको उम्मेदवारहरूले चाहिँ देशलाई चाहिँ समृद्धि बनाउन चाहिँ उहाँहरूको चाहिँ ठुलो हात हुनेछ जस्तो मलाई लाग्छ।